प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनीमा बुद्ध जयन्तीको रौनक, मायादेवी मन्दिर परिसर झकिझकाउ पाहुनाको घुइँचो। बाराको पाँचरौता नगरपालिकामा पूर्वाधारको बेहाल, आवत जावत गर्न पनि भारतकै भर। सुदूरपश्चिम प्रदेश सरकारले बस चलाउन छुट्याएको 20 करोड रुपैयाँ फ्रिज हुने पक्का, सम्भाव्यता अध्ययनकै काम सकिएन। र विदेश जाने युवालाई सिप सिकाउन धादिङमा बन्यो शिक्षालय, असोजदेखि पढाइ सुरु हुने। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ ताप्लेजुङमा खाली भएको सरकारी भवन पनि स्थानीय तहले पाएनन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। 2563औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस बुद्ध जन्मस्थल लुम्बिनीमा मनाइँदैछ। यस अवसरमा लुम्बिनी सफा सुग्घर पारिएको छ। बत्ती र पताकाले मायादेवी मन्दिर परिसर चिटिक्क पारेर सिँगारिएको छ। बुद्ध जयन्तीका अवसरमा प्रधानमन्त्री सहित देशी विदेशी पाहुना लुम्बिनी पुगेका छन्। यो विषयमा हामीलाई थप जानकारी दिन बुटवलबाट हाम्रा संवाददाता अमृता अनमोल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमृताजी, कस्तो छ लुम्बिनीको चहलपहल अहिले?
सूर्य ढल्किँदै गयो। त्यस पछाडि चाहिँ मायादेवी मन्दिर वरपर सजाइएका विभिन्न थरी बत्तीले चाहिँ लुम्बिनी सिगारिएको छ। खास गरेर मायादेवी मन्दिर वरपर ध्वजा पताकाहरू लगाइएको छ, शान्तिको ध्वनि गुन्जिरहेको छ। देशी विदेशी पाहुनाको निकै चहल पहल छ। मायादेवी मन्दिर प्रवेशद्वारदेखि यहाँ रहेका बौद्ध गुम्बाहरू, बौद्ध स्तूपाहरू निकै रोमाञ्चकारी तरिकाबाट सिँगारिएका छन्। सुरक्षा व्यवस्था पनि चुस्त पारिएको छ। लुम्बिनी देख्दा लाग्छ यहाँ चाहिँ साँच्चीकै शान्ति प्राप्त हुने, आत्मशान्ति नै हुने जस्तो देखिन्छ यहाँ हेर्दाखेरिमा। वास्तवमा यो सिद्धार्थ गौतमको जन्म भएको दिन भोलि, जन्म मात्रै होइन, उनले चाहिँ ज्ञान प्राप्त गरेको दिन पनि भोलि नै र परिनिर्वाण भएको दिन पनि त्रिसम्यकको बौद्ध जयन्ती परेका हुनाले पनि यसलाई चाहिँ बौद्ध धर्म मान्नेहरूले त्यो दिन बुद्ध जन्मस्थल लुम्बिनी आएर आजैदेखि, जसलाई चाहिँ फुलमुन पनि भनिन्छ, आज चन्द्रमा उदयदेखि नै उनीहरूले चाहिँ बुद्धको यहाँ जन्म भएको स्थान मायादेवी मन्दिर परिसरमा आएर दर्शन गर्ने, आफ्नो धर्म परम्परा अनुसार चाहिँ संस्कार अनुसार पूजा आजा गर्यो भने चाहिँ बौद्ध धर्मावलम्बीहरूले परिनिर्वाण प्राप्त हुने विश्वास गर्छन्। त्यो आशाले आएका थुप्रै बौद्ध धर्मावलम्बीहरूको लुम्बिनीमा जमघट छ। यो बाहेक चाहिँ बौद्ध शिक्षालाई चाहिँ दर्शनका रूपमा, मानवताका रूपमा र नैतिक शिक्षाका रूपमा लिनेहरूको पनि थुप्रो जमात छ। त्यो जमातले चाहिँ बुद्ध जन्मस्थलमा आएर शान्तिको खोजी गर्ने, आत्मशान्तिका लागि र मानवताका लागि यहाँ आउने, बुद्ध जयन्तीको दिन लुम्बिनी आएर चाहिँ त्यो मानवता र नैतिकताको खोजी गर्ने हेतुले पनि यहाँ देश विदेशका पाहुनाहरू आउनुभएको छ। खास गरेर लुम्बिनी दिवसका रूपमा पनि पछिल्लो समयमा बुद्ध जयन्तीलाई मनाइँदैछ। त्यस कारणले प्रधानमन्त्री लुम्बिनीमा आइसक्नु भएको छ। अहिले चाहिँ मायादेवी मन्दिर परिसरमा उहाँले अवलोकन गरिरहनु भएको छ। प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू पनि यहाँ उपस्थिति छ। भोलि राष्ट्रपतिज्यू पनि आउने कार्यक्रम छ। र आजै चाहिँ यहाँ विभिन्न बौद्ध धर्मावलम्बीहरू बढी भएको देशका अगुवाहरू, उहाँका प्रमुखहरू पनि आउनुभएको छ, प्रतिनिधिहरू पनि, उहाँ प्रतिनिधिहरू पनि लुम्बिनी आसपास चाहिँ मै हुनुहुन्छ। खास गरेर यो बुद्ध शिक्षालाई दर्शनका रूपमा लिनेहरूले चाहिँ आज यहाँ आउने धर्मावलम्बीहरूबाट सिक्ने ज्ञान र दर्शनका रूपमा लिनका लागि चाहिँ उहाँका शिक्षालाई अहिले कुन रूपमा अभ्यास गरिरहेका छन् भनेर बौद्ध विद्यार्थीहरू पनि, देश विदेशका बौद्ध विद्यार्थीहरू पनि यहाँ छन्। लुम्बिनी निकै झकिझकाउ छ, रोमाञ्चकारी बनेको छ, रमाइलो छ।
हस् अमृताजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरू थियो बुटवलबाट हाम्रा संवाददाता अमृता अनमोल। लुम्बिनीको प्रचार प्रसारमा यसले थप टेवा पुर्याउन सक्ने विश्वास गरिन्छ। संसारभरका पर्यटकलाई आकर्षित गर्न सक्ने नेपालको यो ऐतिहासिक ठाउँलाई थप सुविधायुक्त र आवश्यक पूर्वाधारयुक्त बनाउन सरकारवाला निकाय थप सक्रिय बन्न पनि अति आवश्यक छ। सडक तथा यातायात भौतिक विकासको पहिलो पूर्वाधार मानिन्छ, तर बाराको पाँचरौता नगरपालिकामा कुनै पूर्वाधार छैन। पाँच रौताका नागरिकको भर नै भारतीय बजार छ।
वर्षामा नेपालतर्फको बजार जाने बाटो नै भेलले बन्द हुने भएकाले उनीहरू भारतकै भर बस्नुपर्छ। त्यसैले पाँच रौताका जनप्रतिनिधिको प्राथमिकतामा पूर्वाधार नै परेपछि अहिले विकासले भने गति लिन थालेको छ।
वर्षौंदेखि विकासमा पछि परेको बारा जिल्लाको दक्षिणी सिमानामा पर्ने पचरौता नगरपालिकाको विकासले अहिले गति लिएको छ। नगरपालिकामा सडक र यातायातको अभाव त छँदै थियो, वर्षेनी डुबानको समस्याले नगरवासीलाई उत्तिकै पिरोलेको थियो। तर अहिले निर्वाचित जनप्रतिनिधिले विकासमा चासो लिएपछि स्थानीय बासिन्दामा उत्साह देखिएको छ।
पानी एमे बाढ़ आवले त ना घिचले हाली, एमे है सब बुड़ जाले आ एने घर दुआर के बाधा आवले एमे। अब पुल बन जाई त सही रही, पानी घींच के ले जाई, सब भाई के हमनी के सुविधा हो जाई।
गाउँ नै गाउँका वडालाई समेटेर बनाइएको यो नगरमा 1 मिटर पनि कालो पत्रे सडक छैन। भएका कृषि सडक पनि राम्रो अवस्थामा छैन। पुल र कलभर्ट समेत बाढीले बगाएपछि आवागमन त असहज छ नै, कतिपय वडा डुबानको समस्यामा समेत पर्ने गरेका छन्। नगरपालिकाले स्थानीय स्रोतको परिचालनसँगै दातासँग सहयोग जुटाउँदै गाउँका सडक र पुलहरूको धमाधम निर्माण गर्न थालेपछि यहाँको विकासले गति लिएको हो।
विकासतिर अब लगिरहेछौँ, तैपनि यहाँ यति विकासको कमी छ कि हामी एकैचोटि सबै पुरा गर्ने अवस्था छैन। त्यसै क्रममा हामी विभिन्न सङ्घ संस्थाहरूको सहयोग लिएर यहाँको विकास गर्ने क्रममा छु।
भारतीय सिमानामा पर्ने यो क्षेत्र लामो समयदेखि विकासमा पछि परेको छ, जसका कारण यहाँका नागरिकलाई वर्षायाममा आफ्नै वडामा आवागमन गर्न पनि असहज हुन्छ। त्यसैले यस ठाउँका बासिन्दा सधैँ भारतीय बजारमा आश्रित छन्।
राज्यको उपस्थिति शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास निर्माण, किसानहरूको समस्यामा कहीँ पनि उपस्थिति देखिएन। मात्र राज्यले यसलाई कसरी यो समुदायले कमजोर पारेर हाम्रो पछाडि लग्ने, कसरी छायामा राखेर हामीले भोटर मात्र राख्ने र करदाताको रूपमा मात्र राख्ने र पुलिस तन्त्र कायम गरेर यहाँ विकासलाई छायामा पारिएको अवस्था अहिलेसम्म पनि छ।
बाराको पचरौता नगरपालिकाको सडकलाई आवागमनका लागि भरपर्दो बनाएर भारतीय बजारमाथिको यहाँका बासिन्दाको निर्भरता कम गर्न र पूर्वाधार विकासको माध्यमबाट नगरको विकास गर्न आवश्यक देखिएको छ। यसका लागि प्रदेश सरकारले पनि सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, पचरौता, बारा।
देश सङ्घीयतामा गएसँगै गाउँ तहमा पनि विकास हुने धेरैको अपेक्षा छ। जनताका आवश्यकतालाई प्राथमिकीकरण गरी यसै गरी स्थानीय तह विकास निर्माणमा जुट्नु सराहनीय कदम हो। हामीसँग बाँकी नै छन्। ताप्लेजुङमा खाली भएका सरकारी भवन पनि स्थानीय तहले पाएनन्, महँगो भाडा तिरेर कार्यालय सञ्चालन। र सुदूरपश्चिम प्रदेश सरकारले बस चलाउन छुट्याएको 20 करोड रुपियाँ फ्रिज हुने पक्का, सम्भाव्यता अध्ययनकै काम सकिएन। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सङ्घीयता कार्यान्वयनसँगै ताप्लेजुङ सदरमुकाम स्थित 12वटा भन्दा बढी सरकारी कार्यालय स्थानीय तहमा गाभिएका छन्, जसका कारण ती कार्यालयका भवन अहिले खाली छन्। तर सदरमुकामकै स्थानीय तहले भने महँगो भाडा तिरेर कार्यालय सञ्चालन गरिरहेका छन्।
ताप्लेजुङको फुङलिङ नगरपालिकामा अहिले 93 जना कर्मचारीको दरबन्दी रहेको छ। नगरपालिकाको कार्यालयमा सेवाग्राहीको दिनहुँ भिड लाग्छ। नगरपालिकाको आफ्नै भवन भने निर्माण भइसकेको छैन। यो भाडाको भवन हो। भाडा बापत नगरपालिकाले वार्षिक 8 लाख रुपियाँ तिर्छ। नगरपालिकाले जिल्ला समन्वय समितिको भवन दिन आग्रह गरे पनि समितिले मानेको छैन।
पर्याप्त त्यहाँ कोठा भएकोले हामीलाई जिल्ला समन्वय समितिबाट हामीलाई पनि त्यहाँ राखिदिने प्रबन्ध भयो भने नगरवासीलाई सेवा सुविधा प्रदान गर्न पनि सहज हुने।
साबिकको महिला तथा बालबालिका कार्यालय पुरै खाली छ। पशु सेवा, जिल्ला कृषि विकास, शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयका कर्मचारीको दरबन्दी कटौती भएकाले खाली जस्तै रहेका छन्। जिल्ला समन्वय समितिको यत्रो ठुलो भवनमा 13 जना मात्रै कर्मचारीको दरबन्दी रहेको छ। समन्वय समितिको कार्यालय सिँचाइको भवनमा सारेर नगरपालिका भवन नबनेसम्म यो भवन हस्तान्तरण गरे राज्यको व्यवहार कम हुन्छ। तर उपयोगविहीन जस्तै रहेका यी भवन नगरपालिकालाई दिन तयार छैनन्।
पुरै बल प्रयोग गरेर झिक्यो भने अब त्यो छुट्टै विषय, नभए जिल्ला समन्वय समिति यसको प्रतिकार गर्न तयार छ। हामी यो चाहिँ नगरपालिकालाई हामी त्यहाँ प्रवेश गर्न पनि दिँदैनौँ, हामी त्यहाँबाट बाहिर पनि जाँदैनौँ।
ताप्लेजुङको जस्तो समस्या देशैभरि छ। त्यही कारण महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदन मार्फत सरकारी भवन खाली हुँदाहुँदै भाडामा नबस्न स्थानीय तहलाई सुझाव दिएको छ। सरकारको आर्थिक भार घटाउन त्यो सुझाव कार्यान्वयनमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
भएका सरकारी संरचना खाली रहनु र भाडामा कार्यालय सञ्चालन गर्दा राज्यको खर्च बढ्छ। नीतिगत होस् वा अन्य व्यावहारिक समस्या होस्, यसको छिटो समाधान गरी सरकारी कार्यालय सरकारी भवनमै सञ्चालन हुनुपर्छ। यसको समाधानका लागि प्रदेश र सङ्घीय सरकारले आवश्यक कदम चाल्नुपर्छ। तपाईँको ठाउँमा पनि यस्तै भएको छ भने हामीलाई हाम्रो ट्विटरमा मेन्सन गर्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @RKTV। सुदूरपश्चिम प्रदेश सरकारले बस सञ्चालनका लागि भन्दै चालु आर्थिक वर्ष 20 करोड रुपियाँ विनियोजन गरेको थियो, तर अहिलेसम्म सम्भाव्यता अध्ययनकै काम नसकिएकाले त्यो रकम फ्रिज हुने देखिएको छ।
भौतिक पूर्वाधार मन्त्रालयले चालु आर्थिक वर्षमा प्रदेशभित्र आफै सार्वजनिक यातायात सञ्चालन गर्न भन्दै बजेट छुट्याएको छ। तर आर्थिक वर्ष सकिन 2 महिना पनि बाँकी नरहेको अवस्थामा समेत बस सञ्चालनको कुनै मोडालिटी बनेको छैन। 20 करोड बजेट विनियोजन गरेको मन्त्रालयले बल्ल प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयले काठमाडौँको एउटा संस्थालाई सम्भाव्यता अध्ययनको जिम्मा दिएको छ। सम्भाव्यता अध्ययनको काम कहिले सकिन्छ र मन्त्रालयले कहिलेबाट बस चलाउन थाल्छ भन्ने कुनै टुङ्गो छैन।
हामी एकदमै अहिले नै गाडी ल्याएर सञ्चालन गरिहाल्ने त्यस्तो परिस्थिति चाहिँ हुँदैन, किनभने हामी त्यो देखाउनको लागि मात्रै देखाउन खोजिराखेका होइन। नागरिकहरूलाई एउटा सर्वसुलभ ढङ्गले यातायात सेवा दिन खोजेको हो।
आफूहरूसँग छलफल नै नगरी वर्षको अन्त्यतिर आएर प्रक्रिया अगाडि बढाएको भन्दै स्थानीय सरोकारवाला मन्त्रालयसँग रुष्ट बनेका छन्। उनीहरूले समय छन्जेल चुप बसी अन्त्यमा आएर प्रक्रिया अगाडि बढाइनुका पछाडि कतै बजेट दुरुपयोग गर्न खोजिएको त होइन भन्ने आशंका गरेका छन्।
उद्देश्य त राम्रो हो, सेवा दिने पब्लिकलाई राम्रो प्रकारको सेवा दिएर यातायात व्यवस्थापन गर्नु त राम्रो हो, तर बहाना बनाएर पब्लिकहरूलाई पनि गुमराहमा राख्ने, व्यवसायीहरूलाई पनि धराशायी गर्ने कुरो यो एकदमै राम्रो होइन। त्यसैले म के भन्न चाहन्छु भने यदि उहाँहरू सेवा नै दिने हुन् भनेपछि हामीहरूसँग आउन्, हाम्रो सुदूरपश्चिमाञ्चल यातायात व्यवसायी सङ्घ छँदैछ, हामी उहाँलाई सल्लाह पनि दिन्छौँ।
यो आशंकालाई गलत साबित गर्न मन्त्रालयले स्थानीय सरोकारवालासँग छलफल गरी पारदर्शिता कायम गर्नुपर्छ, अन्यथा आफै सार्वजनिक बस चलाउने प्रदेश सरकारको योजना अनावश्यक विवादमा परेर नतुहिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
स्थानीय सरकारहरूले स्थानीयको सुविधाका लागि बस सञ्चालन गर्नु राम्रो काम हो। केही स्थानीय तहले आफ्नै बस सञ्चालन पनि गरेका छन्, तर पर्याप्त अध्ययन बिना कदम चाल्दा भने यस्तै परिणाम हात लाग्न सक्छ। प्रदेश विशेषमा आजका राउन्डअप। लुम्बिनीमा बुद्ध जयन्तीको रौनक, मायादेवी मन्दिर परिसर झकिझकाउ पाहुनाको घुइँचो, बाराको पाँचरौता नगरपालिकामा पूर्वाधारको बेहाल, आवत जावत गर्न पनि भारतकै भर। सुदूरपश्चिम प्रदेश सरकारले बस चलाउन छुट्याएको 20 करोड फ्रिज हुने पक्का, सम्भाव्यता अध्ययनकै काम सकिएन। विदेश जाने युवालाई सिप सिकाउन धादिङमा बन्यो शिक्षालय, असोजदेखि पढाइ सुरु हुने। र ताप्लेजुङमा खाली भएका सरकारी भवन पनि स्थानीय तहले पाएनन्, महँगो भाडा तिरेर कार्यालय सञ्चालन। ब्रेकपछि हेर्नुहोस्, धादिङको जीवनपुरमा आधुनिक प्राविधिक शिक्षालय भवन निर्माण। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। जर्मन सरकारको सहयोगमा धादिङको जीवनपुरमा आधुनिक प्राविधिक शिक्षालय भवन निर्माण भइरहेको छ। आगामी भदौबाट कक्षा सञ्चालनको तयारीका साथ काम अघि बढाइएको शिक्षालयले छोटो तथा लामो अवधिको प्राविधिक सिकाउने जानकारी दिएको छ। शिक्षालय वैदेशिक रोजगारीमा जानका लागि पनि छोटो अवधिको प्राविधिक शिक्षाको व्यवस्था हुनेछ।
धादिङको जीवनपुर ढकाल खोलामा जर्मन सरकारको सहयोगमा प्राविधिक शिक्षालय भवन निर्माण भइरहेको छ। शिक्षालय झन्डै 20 करोड रुपियाँ लागतमा निर्माण भइरहेको हो। निर्माण कार्य अन्तिम चरणमा पुगेको शिक्षालयमा अहिले अत्याधुनिक उपकरण जोड्ने काम भइरहेको छ। आगामी असोजदेखि पठन पाठन सुरु हुने शिक्षालयबाट वार्षिक झन्डै 200 दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको छ।
मेकानिकल डिप्लोमा सुरु गर्दैछौँ र पछि गएर हामीले इलेक्ट्रोनिक र अरू आएर इलेक्ट्रिकल पार्टहरू पनि गर्नेछौँ। यसमा चाहिँ हाम्रो 3 वर्षको कोर्स हुन्छ।
यो शिक्षालयबाट विशेष गरी मेटल, काष्ठ तथा ऊर्जाको क्षेत्रमा काम गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको छ। वैदेशिक रोजगारीमा जाने युवालाई लक्षित गरी अल्पकालीन प्राविधिक तालिमको समेत व्यवस्था गर्ने जनाइएको छ। यहाँ पढाइ सकेर उद्योग धन्दा लगायत कार्यक्षेत्रमा जाने व्यक्तिले दक्ष जनशक्तिका रूपमा काम गर्ने दावी गरिएको छ।
That a lot of people don't have a very good education in practical work. And that what you need here is education in practical work. So that's the reason why we collected a lot of machines in Germany and brought them here. So now we have a chance to give them a good education for practical work.
German सरकारले आगामी दिनमा नेपालका अन्य स्थानमा पनि यस्ता प्राविधिक शिक्षालय बनाउन सहयोग गर्ने जनाएको छ। जर्मन विकासको मेरुदण्ड नै प्राविधिक शिक्षालयबाट उत्पादन भएका जनशक्ति भएको हुँदा नेपालमा पनि दक्ष प्राविधिक जनशक्ति उत्पादनका लागि यस खालको सहयोग गरेको नेपालका लागि जर्मन राजदूतले बताएका छन्।
Germany wishes to be a partner of Nepal in the 21st century. This means industrialization of the 21st century and also democracy. And in both of these aspects, local governments in Nepal are absolutely essential. That's why Germany wishes to support local governments. We believe that German government, the local governments, have all the skills they need to be successful. What they need is sharing of experience and making the best practices.
ऊर्जाको क्षेत्रमा नेपालमा राम्रो सम्भावना रहेको भन्दै जर्मन सरकारले त्यसमा काम गर्ने दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ यो शिक्षालय निर्माण गरेको हो। व्यवहारिक सिप र आत्मनिर्भर उन्मुख जनशक्तिले मात्रै देशमा रूपान्तरण गर्ने भएकाले नेपाल सरकार स्वयंले पनि यस खालका प्राविधिक शिक्षालय खोलेर दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्नतिर जोड दिने कि। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, जीवनपुर, धादिङ।
प्राविधिक शिक्षालयबाट धेरैभन्दा धेरैले लाभ उठाउन सक्ने वातावरण पनि बनोस् र अन्यत्र पनि यस्ता शिक्षालय खोल्न नेपाल सरकारको पनि ध्यान जाओस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेकपामा जनताको बहुदलीय जनवादलाई हेर्ने विषयमा दुवै अध्यक्षको फरक मत लगायतका सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।